यो चाहिँ हेर्नु यहाँ। अब कतिजनाले करेट सर्प चाहिँ करेट सर्प भनिरहनु भएको छ र यो कुन प्रजातिको सर्प हो र यसले टोक्यो भने के हुन्छ म तपाईँहरूलाई बताउन गइरहेको छु अब है त। र सर्प चाहिँ यहाँनिर छ, सर्प चाहिँ यहाँ ढोकाको छेउमा छ, त देखाउनु न
भागिरह। गयो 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 गयो।
भाल्नु सुरु गर है।
नजिकै टर्च नबाल्नु नि, बाल्नु पर्दैन। दर्शकबिनहरू तपाईँहरूले यो सर्प चिन्नु होला। यो चाहिँ चक्लेटी कलरमा छ र यो सर्प चाहिँ एकदमै टोकुवा सर्प हो है। यो सर्पले चाहिँ एकदमै एकदमै धेरै टोक्छ। हेर्नु यहाँ, यो चाहिँ एकदम टोकुवा सर्प हो, तर यसमा चाहिँ विष हुँदैन है।
टोक्ला नि भाइ, टोक्दैन?
यसले टोक्यो भने केही पनि हुँदैन। हेर्नु यहाँ, यो चाहिँ हेर्नु यहाँ। अब कतिजनाले करेट सर्पले टोक्यो भन्नुहुन्छ, यही सर्पले टोक्ने हो। हेर्नु अब कतिजनाले करेट सर्पले टोक्यो भन्छ नि, उनीहरूलाई यही सर्पले टोकिरहेको हुन्छ, किनभने करेट सर्पले टोकेको थाहा हुँदैन, यसले टोकेको चाहिँ थाहा हुन्छ।
है म जान्छ। बोल्छ।
र यो राम्रोसँग हेर्नु होला, यो चाहिँ करेट सर्प होइन है, यो चाहिँ चक्लेटी कलरको छ। हेर्नु यहाँ,
सिरङ सिरङ।
उहाँले चाहिँ करेट सर्प भन्नुभएको थियो, त्यही भएर चाहिँ यो सर्पले टोक्यो भने चाहिँ डराउनु पर्दैन, केही पनि हुँदैन। साबुन पानीले हात धुनु होला। हात हुन त नधुँदा पनि केही फरक पर्दैन, तर यो सर्प चाहिँ धेरै गनाउँछ कि, जस्तो कि विष नभएको सर्प चाहिँ धेरै गनाउने हुन्छ, त्यही भएर चाहिँ हात धुनुपर्ने हुन्छ। यो चाहिँ 5 चोटि साबुन लगाएर हात धोयो भने पनि हात चाहिँ गनाउँछ कि। यो चाहिँ विष नभएको सर्प, यसको नाम चाहिँ इङ्ग्लिसमा उल्फ स्नेक भनिन्छ, कमन उल्फ स्नेक। यसको चाहिँ 8-9 वटा प्रजाति हुन्छ र यो चाहिँ अहिले प्रायः जस्तो यो हाम्रो बाह्र जिल्ला एरियामा चाहिँ एउटा मात्रै प्रजातिको चाहिँ भेटिएको छ। यो यसको चाहिँ धेरै प्रजाति हुन्छ भने यो चाहिँ विष नभएको सर्प, यो चाहिँ राति निस्किन्छ। र यो सर्प चाहिँ के भनेदेखि करेट सर्पको आरा हो है। करेट सर्पले चाहिँ यसलाई खान्छ र यसले चाहिँ माउसुलो खान्छ, बुझ्नुभयो नि। अनि यसलाई खानको लागि चाहिँ करेट सर्प आउँछ क्या घरमा। त्यही भएर चाहिँ सर्प घरमा आउन नदिनलाई चाहिँ माउसुलो आउन दिनु भएन, अनि माउसुलो आउन दिनु भएन, भ्याकुता आउन दिनु भएन, अनि मुसा आउन दिनु भएन है त। यो चाहिँ करेट सर्पको आरा हो। ल एउटा बोतल सोतल के ल्याइदिनु।
बोतल
अब यसले टोक्यो भने चाहिँ डराउनु पर्दैन है। करेट सर्प भनेको चाहिँ कालो हुन्छ। करेट सर्पले त टोकेको दुख्दै दुख्दैन कि, थाहा पनि हुँदैन। अनि यसले टोकिरहेको हुन्छ मान्छेलाई, अनि राति भित्तामा छामछुम गरेर हिँड्दाखेरि यो सर्प भेटिन्छ कि।
बोतलहरू पानी मिनरल छैन?
यो चाहिँ प्लस्टर नगरेको घरको भित्तामा हुन्छ। अनि यहाँ फेरि फेरि पनि टोकिरहेको छ।
मिनरल
अनि यहाँ
कस्तो घुमेको छ।
त्यही त।
एकदम टोकुवा सर्प हो कि, विष नभएको सर्प चाहिँ अलिक चाँडो टोक्छ कि।
के हो डराइ डराइ।
सापलाई जाउँ न।
सर्प भने सर्पै त हो नि, हामी नजान्नेले त डर लाएर छेरपटी भयो।
अब मान्छेलाई सर्पले टोक्ने बित्तिकै मरिन्छ भन्ने थियो नि, अब सर्पले टोक्ने बित्तिकै मरिने रहेछ त रहेनछ नि। विष भएको सर्पले विष हालेर टोक्यो भने मात्रै मर्ने हो, विष नहालिकन टोक्यो भने केही पनि हुँदैन। करेट सर्पको चाहिँ आरा हो कि यो सर्प।
भनेपछि करेटकै हाराहारी रहेछ।
यो तपाईँलाई काम लाग्ने डिब्बामा मिनरल वाटरको बोतलहरू दिन्न
मिनरलको छैन?
छैन।
छैन भनेपछि प्लास्टिकको झोलाहरू दिन्न त।
त्यसै होला नि।
प्लास्टिक झोला त।
तपाईँको डिब्बा किन खेर फाल्नु?
राति फेरि टोकाउनु आफ्नो हातमा एकचोटि।
त आइज नि, तँलाई टोकाइदिन्छु, आइज यहाँ मासालाई काँटे।
मलाई थाहा छैन, तपाईँले त्यसो भन्नु म भागिहाल्छु।
त्यो टोकाउने मात्रै होइन, तेरो जिउभित्रै हालिदिन्छु मैले समातेर।
ऊ ऊ ऊ।
तँलाई त्यत्रो टोकाएर देखाउँदा पनि अझ एकचोटि टोकाउनु भन्छ आन यहाँनिर, तँलाई म 10 चोटि टोकाइदिन्छु। यो लगेर जङ्गलतिर फालिदियो उता।
बोतल भयो।